Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार राजनजी, thank you for inviting me. likenepal.comलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज उहाँले मलाई इन्भाइट गरेर इन्टरभ्यूको लागि बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई। लाइक नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म बिनु लामिछाने, मिसेस नेपाल युके 2018को विनरको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
Thank you Binuji. First of all मैले सोध्न चाहेँ, मिसेस युके जितिसके पछाडि, अघिको होइन पछाडिको अनुभव अलिकति अब दर्शकहरूलाई थोरै सेयर गरिदिनु।
हजुर, अब एकदम प्राउड मोमेन्ट थियो होइन, मिसेस नेपाल युके 2018को विनर हुनु, अब त्यसमा छुट्टै सानै छ होइन। एकदम खुसी छु, अब सबैको सपोर्ट पाएको छु होइन। अब हामीले केही गर्ने प्लानमा छौँ। अब हामी मिसेस नेपाल युकेको टिम, म मात्रै होइन, हाम्रो होल टिम भएर हामीले केही गर्ने विचार गरेको छौँ। त्यसमा अब हामीले भेटघाट गरेर मिटिङहरू गरिराखेकै छौँ। अब के गर्ने कसो गर्ने भनेर चाहिँ हामी पछि अब मिडियाकै थ्रुबाट हामीले भन्नेछौँ।
अब एउटा मान्छेको जीवनमा धेरै सफलताहरू प्राप्त हुन्छ, धेरैचोटि जहिले पनि यो सफलता मेरो लागि सबैभन्दा ठुलो भन्ने हामी भन्ने गर्छौँ होइन।
हजुर हजुर
तपाईँलाई यो सफलता जीवनको कस्तो लाग्छ?
हजुर,
एकदमै ठुलो लाग्छ, के लाग्छ अहिलेसम्म पाएका सफलतामध्ये?
मलाई त एकदमै ठुलो लाग्छ है, किनभने अब मलाई सबैले चिन्नुभएको छ होइन। अब म विनर भएको कारणले गर्दाखेरि अब कतै गयो भने पनि ओ बिनु लामिछाने तिमी मिसेस नेपाल युकेको विनर होइन भनेर चिन्नुहुन्छ होइन। त्यसमा छुट्टै आफ्नो एउटा छुट्टै प्राउडनेस फिल गर्छु म होइन। अनि अब कसैले त्यो भन्दा टाइटल जितेको अब it's I don't know how to explain होइन, तर त्यो एकदमै त्यो छुट्टै शान छ त्यसमा जस्तो मलाई लाग्छ है।
है।
अनि I am very proud to be the winner of Mrs Nepal UK 2018।
अब यति धेरै भनौँ न, अब हामी 13जना कन्टेस्टेन्ट राखेर घोषणा गर्ने बेलामा अब टप थ्रीसम्म आइपुगिन्छ नि होइन।
हजुर हजुर हजुर
टप थ्रीमा आएर अब कसको नाम आउँछ भन्दाखेरि त त्यो बेला कस्तो फिल हुन्छ?
हजुर हजुर,
अलिकति सेयर गर्नु। एकदमै कस्तो फिल, डर हुन्छ होइन, एक्साइटमेन्ट हुन्छ, कस्तो हुन्छ फिल त्यति बेला चाहिँ?
त्यो बेला हजुर हजुर हजुर, त्यो बेलाको अब डर अब कस्तो, अब जब टप फर्स्ट रनर अपको नाम अनाउन्स भयो वन्दना दिदीको, अनि त्यस पछाडि अब हेम दाई हुनुहुन्थ्यो होइन हाम्रो डिजे, अनि उहाँले झन् अब ढुकढुकी बढाइदिने क्या म्युजिकबाट होइन।
के सोच्नु भयो तपाईँले, के सोच्नु भएको थियो त्यति बेला?
त्यस पछाडि झन् अब त्यो डर लागेर आउने, ला को हुने होला विनर भनेर। कन्फिडेन्ट त थिएँ म होइन, कन्फिडेन्ट चाहिँ ममा थियो, तर अब you never know होइन, anything could happen on that day. जब अब उहाँहरूले होस्टहरूले होइन कन्टेस्टेन्ट नम्बर 13 भनेर अनाउन्स गर्दाखेरि म त एकछिन त वाउ भने जस्तो मोमेन्ट भयो होइन।
होइन, मेरो भनाइ त्यो तिनजना घोषणा गर्नुभन्दा अगाडि दिमागले के सोच्छ, के चाहिँ सोध्छ?
हजुर,
सुन्ने हुन्छ कि होइन, केही सोचिन्छ कि के हुन्छ त्यति बेला?
त्यतिखेर केही सोच्नै सक्दैन, केही नै सोच्नै सक्दैनौँ हजुर, किनभने ब्ल्याङ्क कम्प्लिटली माइन्ड एम्टी हुन्छ होइन डरले।
सक्दैन है? है, डरले
अब त्यो किनभने ढुकढुकी त्यसै बढिरहेको हुन्छ, अनि को होला विनर भनेर चाहिँ हामीले सोचिराखेकै हुन्छ। त्यो भएर अब त्यतिखेर चाहिँ अब त्यस्तो माइन्डमा चाहिँ केही पनि आउँदैन होला, मलाई मेरो मात्र होइन कसैको पनि आउँदैन होला जस्तो मलाई लाग्छ है, किनभने त्यो प्रेसर हुन्छ, अब सबै कुरा त इन्भल्भ भएको हुन्छ नि त, माहौल त्यस्तै हुन्छ होइन।
शून्य नै हुन्छ है।
त्यही भएर त्यतिखेर चाहिँ मेरो माइन्डमा चाहिँ केही थिएन, केही आएन, ब्लाइन्ड नै थिएँ म।
के आएन है, ब्लाइन्ड नै हुँदो रहेछ है।
हजुर
अब अनि सपोज एउटा हुन्छ नि त, जितिसकियो, घोषणा भयो, अब एउटा ताज लगाइदिने हुन्छ नि, ताजले मेरो टाउकोमा ठ्याक्क फर्स्टचोटि स्पर्श गर्दाखेरि ओहो अब म त यो गर्छु भन्ने केही आउँछ?
हजुर, मलाई चाहिँ कस्तो भयो भने जब मेरो नाम अनाउन्स भयो होइन, अनि आस्थाले मलाई लिएर आएर चेयरमा राख्यो, त्यस पछाडि मैले स्टेजमा मेरो मम्मी मात्र देखेँ कि, अरूलाई चाहिँ मैले त्यति साह्रो देखिनँ। अनि अब मेरो आँखामा आँसु थियो होइन, तर मैले त्यो देखाइनँ होइन। त्यो मेरो कल्पनामा सब एउटा शिव मम्मी मात्रै हुनुहुन्थ्यो कि, त्यो क्राउन लगाएको मोमेन्ट, हिँडेको मोमेन्ट, त्यो मैले गर्न त गरेँ, तर त्यति मैले रिकल गर्न सक्दिनँ अहिले, किनभने I just want to see my mom that.
है
मेरो मम्मीको आँखामा आँसु, अभियसली खुसीको आँसु, she was so happy and I want to see her and I want to hold her, hug her, but unfortunately अब कति मान्छेहरू हुनुहुन्थ्यो, म डाइरेक्ट गएर दौडेर हग गर्न सकिनँ।
है
तर पछि आउनुभयो मम्मी, पिक्चरहरू हामीले खिच्यौँ, तर she was so happy. मैले त मम्मीको अनुहार मात्र देखेँ, अरू कसैको नि अनुहार देखिनँ अनेस्टली भन्नुपर्दाखेरि।
है, सपना जस्तो लाग्छ अहिले, मिसेस नेपालमा हौँ जस्तो लाग्छ।
सपना जस्तो लाग्छ अहिले। त्यो जोर्नी 3 महिनाको जोर्नी है एकदमै रमाइलो थियो, धेरै ट्रेनिङहरू पनि गऱ्यौँ है।
तर अहिले यहाँ आएर अब तपाईँसँग इन्टरभ्यू दिँदाखेरि my God, I am the winner भने जस्तो लाग्छ होइन। तर रमाइलो थियो, अब एकदम एक्सपिरियन्स, गुड एक्सपिरियन्स थियो।
है, प्राय हामीले देख्छौँ होइन, पेजेन्ट यो कुनै पनि ब्युटी कन्टेस्टेन्ट जितेपछि लास्टमा रुन्छन् नै, कारण के जस्तो लाग्छ?
हजुर हजुर हजुर, खुसीको आँसु होला जस्तो लाग्छ।
खुसी नै हो।
हजुर, डेफिनेटली नै हो नि त, त्यत्रो ठुलो।
म होइन तपाईँलाई हामी सबैलाई थाहा हुन्छ कि, किनभने हामी विगतमा पासै हो धेरैको हेरिरहेको हुन्छौँ नि त, सबै रोइरहेको देख्छौँ होइन।
हजुर हजुर हजुर,
मैले जितेँ भने त म हाँस्छु भनेर जान सकिँदैन नि है, सकिँदैन है।
सकिन्न। खुसीको आँसु त्यो अब इमोसनल हुन्छ, त्यो अटोमेटिक नै आउँछ कि त्यो अब हामी रोक्छौँ भनेर रोक्न सक्छौँ जस्तो हामीलाई लाग्दैन, मलाई चाहिँ लाग्दैन। किनभने त्यो अब अटोमेटिक इमोसनल भएर आउने कुरोलाई कसरी रोक्न सकिन्छ र? सकिँदै सकिँदैन।
है, अब यहाँ लगायत 13जना कन्टेस्टेन्ट होइन,
हजुर हजुर हजुर।
के आफूमा के फरक छ जस्तो लाग्छ र मैले जितेँ जस्तो लाग्छ अरूभन्दा?
अब मैले आफूमा के फरक छ भनेर त मैले भन्न सक्दिनँ होइन, तर
होइन, पक्कै पनि केही कुरा फरक भएर नै जित्नुभयो, के जस्तो लाग्छ, के छ जस्तो लाग्छ आफूमा?
अब ममा छुट्टै ट्यालेन्ट छ जस्तो मलाई फिलिङ हुन्छ होइन। सबैजना कन्टेस्टेन्ट त अनि तपाईँले अब हेर्नुभयो होला त्यो दिनमा होइन, they were outstanding होइन। कम्पिटिसन एकदमै हाम्रो टफ थियो होइन। तर अब जजेसहरूलाई सायद मैले बोलेको तरिका मन पऱ्यो कि, मैले हिँडेको तरिका मन पऱ्यो कि, मैले आफूलाई प्रेजेन्ट गरेको तरिका मन पऱ्यो होला, मैले क्वेसन एन्ड एन्सर राउन्डमा दिएको एन्सर मन पऱ्यो होला, सबै कुरा काउन्ट हुन्छ नि त। अब सुरुदेखि 3 महिना जब हामी ब्युटी कन्टेस्टमा छिर्यौँ त्यहाँदेखि लास्ट फाइनल डेसम्म हाम्रो सबै मार्किङ भइरहेको हुन्छ होइन। It's not about only that day कि।
That day.
त्यही भएर अब सबै कुराहरूमा सायद मैले बेस्ट दिएकै थिएँ आफ्नो तर्फबाट होइन, तर त्यो देखियो, बाहिर आएँ, अब विनर भएँ अब।
है, यो दर्शकवृन्दहरूलाई त सबैलाई थाहा छैन कि के क्वेसन सोधिएको थियो लास्टमा र के आन्सर दिएर जित्यो होइन, त्यो अलिकति सम्झना छ।
हजुर हजुर, होइन छ, मलाई प्योरली थाहा छ।
म हजुरलाई के सोधिएको थियो, के सोधिएको थियो त्यतिखेर
मैले के एन्सर दिएको थिएँ, के क्वेसन सोधेको थिएँ भन्ने पनि मलाई थाहा छ।
ल अलिकति?
उहाँले चाहिँ के सोध्नुभएको थियो भने, यदि मिसेस नेपाल युके 2018को टाइटल तपाईँले जित्नुभयो भने तपाईँले आफूमा र समाजमा के परिवर्तन ल्याउन सक्नुहुन्छ भनी त्यस्तो के गर्न सक्नुहुन्छ, त्यस्तो क्वेसन थियो। अनि अब मेरो एन्सर तपाईँलाई थोरै सबै भनौँ कि सर्टकटमा, अब मैले इङ्ग्लिसमा खास भनेको थिएँ होइन।
होइन, थोरै सर्टकटमा भन्नु न।
मैले चाहिँ अब if I win the title of Mrs Nepal, no, being a part of this Mrs Nepal UK, it has taught me how to be vocal. It has also taught me how to be resilient. I believe Mrs. Nepal UK 2018 will enable me to outreach to those communities who doesn't have a mentor or a role model. It will show them that you can be academic and beauty pageant at the same time. अनि मैले के भनेको थिएँ भने, I would like to raise the issue about the rapes which obviously get brush under the carpet too often. अनि यो चाहिँ मेरो एकदम प्यासनेट टपिक हो र यो मिसेस नेपाल युके 2018को जर्नीले चाहिँ मलाई त्यो आफ्नो उद्देश्यहरूमा चाहिँ फेसिलिटेट गर्छ भनेर मैले यस्तो एन्सर दिएको थिएँ। सानो मिठो एन्सर दिएको थिएँ।
छोटो मिठो होइन।
हजुर
अब यो त भयो तपाईँले जितेको कुरा भयो।
हजुर
यो के छ, यो ब्युटी कन्टेस्टमा जान्छु अथवा म जित्छु भन्ने एउटा यो भर्खरै पलाएको रहर हो कि यो पहिले होइन, पहिले एउटा हुन्छ नि एउटा टिनेजरमा पनि अब हामीले त विभिन्न प्रोग्रामहरू हेरिरहेको हुन्छ नि होइन, हेर्दाखेरि ओहो म पनि यस्तो प्रोग्राममा गएर म पनि एक दिन जित्छु कि भन्ने एउटा मनमा राखिरहेको हुन्छ नि मान्छेले, के थियो पहिल्यैदेखि थियो कि?
हजुर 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 हजुर। यस्तो थियो, मलाई चाहिँ कस्तो थियो भने समाजसेवा गर्न एकदमै मनपर्ने। अनि हजुरलाई पनि थाहा छ, म नेप्लिज नर्सिङ एसोसिएसनमा कार्यरत रहेर थुप्रै समाजसेवा कामहरूमा पनि मैले अब सहभागी गरेको छु होइन। अनि जब यो 2017को मिसेस नेपाल युके भयो नि, भए पछाडि मैले अब 2017को कन्टेस्टेन्टहरूलाई देखेँ नि, लाइक आफ्टरको कुरा गर्दैछु है मैले, they have gone so far. म त जहिले त्यही भन्छु, मैले पहिलाको इन्टरभ्यूमा पनि त्यही भनेको थिएँ, they have gone so far. त्यसले मलाई इन्सपायर गर्यो कि like okay, this is a good platform for me. अब मलाई नाच्न गाउन होइन, अब यस्तो ब्युटीहरू कुराहरू मन पनि पर्ने र ठिकै छ, I think this will be good platform for me होइन, to reach to that goals होइन। मैले अब के के च्यारिटी गर्ने हो समाजमा होइन, त्यसको लागि चाहिँ एउटा रुट हुन्छ जस्तो मलाई लाग्यो मिसेस नेपाल युके 2018। त्यही भएर चाहिँ म यो प्लेटफर्ममा आएँ। अब मान्छेहरूले चिन्नुहुन्छ, चिने पछाडि मलाई च्यारिटी काम गर्न सजिलो हुन्छ। अब मैले अब म एक्लैले म च्यारिटी काम गर्छु भनेर लागेर त सम्भव छैन होइन, किनभने सहयोगी हातहरू चाहिन्छ, अनि अब त्यसको लागि प्लेटफर्म चाहियो, रुट चाहियो, मेटेरियल चाहियो, फन्डिङ चाहियो होइन, सबै कुरा चाहिन्छ नि त।
सम्भव छैन होइन,
त्यो भएर चाहिँ I think this is a good platform for me to continue my charity work.
अवश्य है। अब सुरुमा फर्म भर्न जाँदाखेरि होइन, हामीले भन्छौँ नि अब जस्तो फर्म भरेदेखि बिचमा अब अरू बाँकी कन्टेस्टेन्टहरू देख्दै आउनु भएको थियो नि होइन?
हजुर हजुर।
अब यसो हेर्दाखेरि होइन म योसँग पनि कम्पिटिसन गर्न सक्छु जस्तो फिल केही हुन्थ्यो त्यति बेला?
मैले अब सुरुमा मेरो चाहिँ इन्टरभ्यू चाहिँ हजुर हजुर हजुर।
यो त ओहो होइन, ब्युटी पनि हुन्छ नि, ओहो यो त यस्तो राम्री छ है, यसको अगाडि त म सक्दिनँ होला, म त त्यस्तो छ, केही फिल हुन्थ्यो त्यस्तो?
त्यस्तो त भएको थिएन, किनभने म सुरुमा जब इन्टरभ्यूको लागि गएँ होइन, त्यो चाहिँ लन्डन फेसन हाउसमै थियो। अनि त्यहाँ सबै कन्टेस्टेन्टहरू चाहिँ आउनुभएको थिएन, जम्मा 7जना कि 8जना हुनुहुन्थ्यो। अनि मनिषा दिदीले बोलाउनु भएको थियो, गएँ म। अनि दिदीले भन्नुभएको थियो स्याटरडे सन्डे चाहिँ कमिटमेन्ट गर्नुपर्छ भनेर भन्नुभयो। अनि मैले अब मम्मीको भिजा पनि लागेको थिएन त्यतिखेर होइन, अब हुन्छ दिदी भनेर भन्ने त्यतिखेर चाहिँ होइन, हुन्छ भने। अनि अब अरू कन्टेस्टेन्टहरूलाई पनि देखियो, अनि they are you know त्यतिखेर नै मलाई एकदम गुड इम्प्रेसन थियो, like there will be very good tough competition भनेर होइन।
एउटा प्रोफेसनको हिसाबले के छ हजुरको ब्याकग्राउन्ड?
म नेपालबाट चाहिँ मैले ओम हेल्थ क्याम्पसबाट पिसिएन नर्सिङ पास गरेको हो होइन। पिसिएन नर्सिङ पास गर्ने बित्तिकै म 2009मा चाहिँ लन्डन आएँ। अनि लन्डन आएर मैले साउथ लन्डन कलेजबाट चाहिँ डेन्टल नर्सिङ पास गरेँ। अनि डेन्टल नर्सिङ पास गरिसकेपछि फेरि मैले अब मास्टर डिग्री त गर्नु पऱ्यो भनेर अनि युनिभर्सिटी अफ वेल्सबाट चाहिँ एउटा degree master in business administration गरेँ। अनि अब ह्यारो वेल डेन्टल प्र्याक्टिसमा एज अ प्र्याक्टिस म्यानेजरको रूपमा काम गर्दैछु।
ए भने सपरिवार युकेमा
हजुर, छोरा मेरो श्रीमान हुनुहुन्छ, उहाँ चाहिँ टेस्कोमा सेल्स स्टक म्यानेजर हुनुहुन्छ। अनि बाबु छ मेरो आरोन घिमिरे, अनि ऊ चाहिँ 2.5 वर्षको छ अहिले।
भनेपछि ह्याप्पी फ्यामिली
ह्याप्पी फ्यामिली।
है। यो भन्छ नि मान्छेले पार्टिसिपेन्ट भएपछि एकदमै प्रेसर होइन, प्रेसर होइन, त्यो माइन्डबाट त्यो कुरा कसरी जित्ने भन्ने जाँदै जाँदैन होइन।
हजुर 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 हजुर
भनिन्छ नि हामीले एकदम बढी कुरा जे कुरा सोच्यो सपनामा पनि त्यही देखिन्छ।
हजुर।
ताज जितेको सपना कतिको देख्नुभयो?
मैले ताज जितेको सपना चाहिँ मैले देखिनँ, सपना चाहिँ देखिनँ, तर ट्रेनिङमा हुन्छ नि, अब ट्रेनिङ गरेको सपना हुन्छ नि, ओहो जहिले अब बसमा हतार हतार हुन्सुलो जानुपर्ने होइन, जहिले त्यो रस चाहिँ देखिन्थ्यो कि सपनामा, ला आज म ढिला भएँ भने जस्तो कि सपनामा।
सपनामा लगाउनु भएन है? सपनामा ताज लागेको सपना देखिएन, कल्पना गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
ताज लागेको सपना चाहिँ मैले देखिनँ। अब भने नि मैले मलाई
सपना र कल्पना त अलिक फरक छ नि होइन
चाहिँ म अब जब सुरुमा त मलाई थिएन होइन, तर मैले अब कम्पिटिसन अब ट्रेनिङहरू लिँदै गएँ, आफूलाई इम्प्रुभ गर्दै गएँ होइन। अब मनिषा दिदीले आस्थाले सिकाएको कुराहरूलाई आफूमा उतार्दै गएँ। त्यस पछाडि मलाई कन्फिडेन्ट त थियो, कन्फिडेन्ट थियो, म टप 3मा त डेफिनेटली आउँछु होइन।
है?
ताजै पाएँ, त्योभन्दा ठुलो कुरो के भयो होइन, सपना नदेखिकन जितियो।
भने सपनामा नदेखिकन जित्नु भएन।
हजुर।
अब ताज चाहिँ जित्नुभयो, बौद्धिकताले जिते जस्तो लाग्छ कि सौन्दर्यताले?
अब दुइटै जस्तो लाग्छ है मलाई चाहिँ, दुइटै होला जस्तो लाग्छ।
होला होला होइन, आफूलाई यो हुन्छ नि त, म एकदमै सुन्दर छु जस्तो लाग्छ कि बौद्धिक छु?
अब जजहरूले कसरी मलाई त्यस्तो म एकदमै राम्री छु जस्तो लाग्दैन। अब हुन त मान्छेले हेर्ने आँखामा फरक पर्छन् भन्छन् होइन, अब मलाई मनपर्ने मान्छे तपाईँलाई मन नपर्न सक्ला होइन, त्यो त अब हेर्ने आँखामा फरक पर्छ।
लाग्दैन है?
तर मेरो केसमा सायद दुइटै हुन पनि सक्छ होइन। अब मैले चाहिँ आफ्नो तर्फबाट के चाहिन्छ त्यो मिसेस नेपाल युकेलाई।
होइन, आफूले आफूलाई जज गर्नु पऱ्यो भने बौद्धिक जस्तो लाग्छ कि सुन्दरता?
हजुर, बौद्धिक नै दिन्छु।
बौद्धिकले हो भनेपछि अरू कन्टेस्टेन्ट हजुरभन्दा सुन्दर थिए
डेफिनेटली थिएँ, डेफिनेटली मभन्दा धेरै सुन्दर सुन्दर कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो होइन, मभन्दा ट्यालेन्टेड पनि हुनुहुन्थ्यो।
है? भनेपछि तपाईँलाई भाग्यले
भने नि मैले यो कम्पिटिसन चाहिँ एकदमै टफ थियो कि हाम्रो चाहिँ मार्क्स धेरै कम घटी थिएन, जस्ट एक दुईवटा मार्क्सले मात्रै तल माथि हो कि।
है।
त्यो भन्नाले अब तपाईँले सोच्न सक्नुहुन्छ नि कति टफ कम्पिटिसन थियो भनेर होइन।
अब बौद्धिकताले जिते भन्नुभयो होइन,
हजुर।
सुन्दरता भनेको के त? किन सुन्दरता के हो, केलाई सुन्दरता भनिन्छ
अब म सुन्दरता कसरी बयान गर्छु भन्दाखेरि होइन, अब अनुहार राम्रोलाई मात्र म सुन्दरता भन्दिनँ होइन, सुन्दरता चाहिँ इनर ब्युटीमा म विश्वास गर्छु, जसको चाहिँ अब राम्रो मन छ होइन, उसले राम्रो काम गरेर देखाउँछ, त्यो नै सुन्दरता हो जस्तो लाग्छ है मलाई चाहिँ।
है?
अब बाहिर आउटर ब्युटी पनि यस्तो ब्युटी होइन, तर अब आउटर ब्युटी मात्रै राम्रो भएर इनर ब्युटी नै राम्रो छैन भनेको I think that's not worth it.
कुन बढी हुनुपर्छ जस्तो लाग्छ
अब मेरो विचारमा चाहिँ inner beauty I think more होइन, इनर ब्युटीले चाहिँ जित्छ जस्तो लाग्छ है आउटर ब्युटीलाई।
है?
हजुर,
म चाहिँ तपाईँलाई ट्यालेन्टमा विश्वास गर्नुहुन्छ ब्युटीभन्दा है?
ट्यालेन्टमा विश्वास गर्छु ब्युटीभन्दा। हजुर, ब्युटी त अब आउटर ब्युटी त मेकअपले पनि उ गर्न सकिन्छ नि त, मेकअपले पनि इम्प्रुभ गर्न सकिन्छ होइन।
होइन अब होइन अब
अब इनर ब्युटीलाई त ढाकछोप गर्न सकिन्न होइन। What is inner beauty?
अब हामीले हेर्दा त अब ब्युटी प्लस ट्यालेन्ट प्याकेजै भन्छौँ होइन हामीले, होइन हजुर होइन
दुइटै प्याकेज। ए हो र, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
होइन, अब त्यो नभए त कम्पिटिसन पक्कै पनि जितिन्थेन नि है। अब किन भन्दा यति धेरै जजहरूले तपाईँलाई जजमेन्ट गरेर फेरि अर्को पनि अवार्ड जित्नु भएको थियो होइन।
हजुर हजुर, मैले पब्लिक चोइस। हजुर हजुर,
ल अब यहीँबाट थाहा हुन्छ पब्लिकले किन चोइस गर्यो त भन्दाखेरि त पक्कै पनि
पक्कै पनि ममा केही देखेर गर्नुभयो होला।
है भनेपछि दुईवटा अवार्ड जित्नुभयो
हजुर, दुईवटा अवार्ड पाइयो। हजुर
भनेपछि धेरै लकी भन्नु पऱ्यो।
हजुर, लकी भनौँ कि अब मेहनत भनौँ, मेहनतको फल होला सायद।
अब भनिन्छ कुनै पनि एउटा एचिभमेन्ट पाइसके पछाडि मान्छेको लाइफमा थोरै चेन्जेस त आउँछ नै, आउँछ नै।
आउँछ, डेफिनेटली आउँछ। हजुर
अब तपाईँमा एउटा जित्नु अघि र जितिसके पछाडि केही फरक पाउनु भएको छ
हजुर, मैले त धेरै फरक पाएको छु।
है? फर इक्जाम्पल के जस्तो?
फर इक्जाम्पल म चाहिँ कस्तो थिएँ भने मान्छे होइन, अब मलाई सुरुमा जो मान्छे भेट्छ नि त्यो मान्छेले मलाई मन पराउँदैन, किनभने म एकदम स्ट्रेट फरवर्ड मान्छे, ठ्याक्क चित्त नबुझेको कुरो ठ्याक्कै भनिदिने, ठाडो स्वभाव हुन्छ नि नेपालीमा, त्यो कुरालाई घुमाइ फिराइवरी गर्न नआउने मलाई होइन, ठाडो स्वभाव दिने, कस्तो छुच्ची केटी रहेछ यो बोल्न पनि नजान्ने भनेर कमेन्ट आएको मलाई आफैलाई थाहा छ होइन।
किन?
तर जब यो ब्युटी पेजेन्टमा म गएँ नि होइन, अब यसमा त धैर्यता, सहनशीलता सबै कुरा सिकिन्छ नि, ममा त्यो धेरै परिवर्तन आएको छ होइन। अब म अब प्र्याक्टिस म्यानेजर भइसकेपछि पनि आएको छ, किनभने मैले ह्युमन रिसोर्सेससँग डिल गर्ने पर्ने हुनाले अब सबै ह्युमन बिङसँग त्यही अनुसारले डिल गर्नुपर्छ, जस्तो मान्छे त्यसरी डिल गर्नुपर्ने हुनाले मलाई चाहिँ मेरोमा चाहिँ अब धैर्यता होइन, सहनशीलता, एकदमै खामने, छिटो रिस नउठ्ने, यस्तोमा चाहिँ धेरै परिवर्तनहरू मैले आफूमा पाएको छु।
भनेपछि यो भन्न त अब सबै कुराहरू जसले जे जिते पनि म अब उद्देश्य भनेको मेरो समाजसेवा गर्ने हो भन्ने त यो त र धेरै पहिलादेखि सुनि पनि आएको छ र अब केहीले गरे, बाँकी त अब आफै हराएर गए होइन।
हजुर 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 हजुर
तपाईँको यो सुरु हुनुभन्दा अगाडि नै तपाईँ अलिकति समाजसेवामा थोरै इन्भल्भ हुनुहुन्थ्यो होइन, जस्तो कस्तो कस्तो खालको समाजसेवा के थियो?
हजुर हजुर हजुर। अब म चाहिँ कस्तो, मेरो चाहिँ कन्सेप्ट कस्तो छ भने होइन, अब समाजसेवा गर्ने भनेर पैसा उठाएर अर्गनाइजेसनलाई दिने त्यो त कति अर्गनाइजेसनहरूले गर्नु नै भएको छ, त्यो त अब गरि नै राखेको छ। मैले नर्सिङ एसोसिएसनमा रहँदाखेरि चाहिँ मैले चाहिँ नलेज दिने मान्छेलाई, त्यो पनि एउटा समाजसेवा हो जस्तो मलाई लाग्छ होइन। म अब एज अ डेन्टल नर्स भएको कारणले गर्दाखेरि होइन, मैले अब फार्नब्रोमा, रेडिङमा, अल्टरसटमा थुप्रै नेप्लिज कम्युनिटीहरूमा चाहिँ डेन्टल हेल्थको बारेमा अवेरनेस प्रोग्राममा मैले ओरल हेल्थ हाइजिनको बारेमा भनेको थिएँ होइन। त्यहाँ जाँदाखेरि अब जुन कम्युनिटी हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ त्यसको बारेमा त्यस्तो त्यस्तो थाहा नभएको कि डेन्टल हेल्थको बारेमा होइन। अनि I was a bit shocked होइन बाई the पपुलेसनको, अब उहाँहरूलाई केही थाहा छैन। अनि मलाई चाहिँ खास त्यस्तै ग्रुपहरूलाई चाहिँ टार्गेट गरेर होइन डेन्टल हेल्थको एकदम अवेरनेस चाहिँ मलाई समाजमा ल्याउनु छ होइन। अनि मैले अब त्यो डेफिनेटली अब फ्युचरमा गर्छु नै होइन, तर मैले हरेक वर्ष चाहिँ हाम्रो प्र्याक्टिसबाट ह्यारोमा रहेका जति पनि स्कुलहरू हुन्छ नि त्यहाँ गएर चाहिँ चिल्ड्रेनहरूलाई, मम्स प्यारेन्ट्सहरूलाई चाहिँ हामीले ओरल हेल्थ एजुकेसन दिने गरेका छौँ कि।
हजुर,
त्यो नै समाजसेवा जस्तो लाग्छ है मलाई। अब पैसा सबैसँग कहाँ हुन्छ र होइन, सबैजना धनी नै हुँदैनन् होइन।
हुँदैन हुँदैन।
समाजसेवा गर्नलाई अब पैसै मात्र दिएर हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। अब आफूमा भएको जति पनि नलेजहरू छ त्यो बाँड्न सक्यौँ भने पनि त्यो पनि समाजसेवा हो जस्तो मलाई लाग्छ। त्यही भएर म चाहिँ त्यो पनि गर्छु र डेफिनेटली हामीले एउटा कुनै संस्थालाई चाहिँ हामीले अब च्यारिटी डिनरहरू गरेर हुन्छ कि अब के गरेर हुन्छ त्यो त मनिषा दिदी अर्गनाइजर हुनुहुन्छ होइन, उहाँसँग हामीले सल्लाह गर्नुपर्छ।
अब
उहाँ हाम्रो गार्जियन हुनुहुन्छ होइन, हामीले उहाँले भनेको कुराहरू फलो गर्दै जाने हो, उहाँले हामीलाई बाटो देखाउँदै हुनुहुन्छ, हामी त्यही बाटोमा हिँड्नुपर्ने हुन्छ होइन। त्यही भएर म चाहिँ अब त्यो मनिषा दिदीसँग सल्लाह गरेर अब के छ उहाँले नै सायद बाहिर भन्नुहुन्छ होला के हो कसो हो।
यो त भयो तपाईँले अहिलेसम्म गरेको समाजसेवाका कुरा होइन।
हजुर
अब मिसेस युकेले कस्तो सहयोग पुर्याउँछ जस्तो लाग्छ तपाईँलाई? यो ताज जुन जित्नुभयो यसले अब फर्दर गर्ने समाजसेवामा कस्तो कस्तो सहयोग गर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। अब मैले भने नि मिसेस नेपाल युके 2018 त एउटा प्लेटफर्म हो होइन, यही प्लेटफर्मलाई युज गरेर म अगाडि बढ्नुपर्छ, अब हाम्रो टिमहरू अगाडि बढ्नुपर्छ होइन। अब पोहोरको च्यारिटी डिनरहरू पनि देखिरहनु भएको थियो मिसेस युके नेपाल 2017ले उहाँ कति सक्सेसफुल भएको थियो होइन।
हजुर, मैले धेरै पार्टिसिपेट भइसकेको छु आफै छ।
किनभने अब एउटा प्लेटफर्म भइसके पछाडि चाहिँ मान्छेहरू आइदिनुहुन्छ कि होइन। अब मैले भने नि म सिङ्गल,
यसको मतलब हाम्रो बोली बिक्छ भन्ने हो
हाम्रो बोली अब बिक्सै भन्नु जस्तै अब एउटा भनौँ न, अब मलाई चिनेको हुनाले अब ओहो Binu Lamichhane she's Mrs UK Nepal 2018 winner, we need to go and support her भन्ने जस्तो मान्छेमा एउटा भावना आउँछ नि त।
है?
त्यही भएर अब मैले अब च्यारिटी डिनर गर्छु भन्यो भने मलाई हेल्पिङ ह्यान्डहरू थुप्रै एभाइलेबल छ नि त अहिले। अब म पहिला यो नहुनुभन्दा अगाडि मैले गर्छु भनेर हिँडेको भए त मलाई सायद कोही पनि आउनु हुँदैन थियो जस्तो मलाई लाग्छ। Apart from my nursing association है, मेरो नर्सिङ एसोसिएसनहरू चाहिँ डेफिनेटली आउनुहुन्थ्यो, उहाँ दिदीहरूले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुहुन्छ। अनि त्यही भएर चाहिँ अब मलाई चाहिँ यो एउटा राम्रो गुड प्लेटफर्म हो होइन। यसले गर्दा चाहिँ हामीले अब नेटवर्किङहरू बढ्छ, मान्छेहरू चिनिन्छ, त्यही भएर चाहिँ
बढ्छ, अवश्य अवश्य। के छ फ्युचर फर्दर प्लानिङहरू बनाइसक्नु भएको छ कि? अब
अहिलेलाई केही छैन। अहिलेलाई चाहिँ अब त्यही त हो, अब
भनेको एक वर्षभित्र हामी यस्तो गर्छौँ भन्ने लङ टर्म, सर्ट टर्म नभए पनि लङ टर्म केही छ प्लानिङ?
प्लानिङहरू त भइरहेछ, मिटिङ भने नि मैले मिटिङ्सहरू पनि भइरहेछ, भर्खरै भएको हो।
हुन त भर्खर होइन सकियो।
फेरि अब चाडपर्वहरूमा अब त्यही त हो नि, हामी गृहिणी मान्छे होइन, यताउता बिजी भइरहेको नै हुन्छ।
एक्ज्याक्टली।
तैपनि आफ्नो अब टाइमहरू म्यानेज गरेर चाहिँ अब मनिषा दिदीसँग चाहिँ हाम्रो सल्लाहहरू भइरहेछ, हाम्रो टिमहरूसँग।
के फरक जस्तो लाग्छ मिस युके हुनु र मिसेस युके हुनु? के छ, कसलाई बढी स्ट्रगल होइन?
मिसेसलाई स्ट्रगल बेसी छ जस्तो लाग्छ है, किनभने अब सबैको अब हुन त अब हाम्रोमा चाहिँ फेरि बच्चा भएको सबैजना हुनुहुन्थ्यो होइन, त्यही भएर बच्चाहरूलाई एरेन्ज गर्नु पऱ्यो, अब टाइममा बेबी सिटरहरू खोज्नु पऱ्यो, अनि घरमा जानु पऱ्यो।
धेरै छ है है।
त्यही त हो नि अब मिसेसको लाइफ होइन, हजुरलाई थाहा छँदैछ। तर मिसेसहरूलाई चाहिँ धेरै च्यालेन्जिङ हो।
है।
हजुर
अझै पनि हाम्रो जुन एउटा नेपाली समाजमा छ नि, अझै पनि जस्तो अब यो ग्ल्यामर, मोडलिङ, यो ब्युटी कन्टेस्ट, यो हेर्ने नजर अझै पनि त्यति राम्रो छैन है।
हजुर हजुर हजुर।
के लाग्छ तपाईँलाई? अब छ छैन, के लाग्छ
पहिलाको भन्दा त धेरै इम्प्रुभ भएको जस्तो मलाई फिल हुन्छ है, किनभने अब हामीलाई नै हेरौँ न, हामीलाई कतिले सपोर्ट गर्नुभएको छ होइन।
है?
अब त्यो हेर्ने नजर नबदलेको भए सायद यत्रो सपोर्ट मिल्दैन थियो होला। मेरै हस्बेन्डको उदाहरण दिन्छु नि म त, अरू कसैको पनि दिन्न, किनभने अब उहाँको हेर्ने नजर बदलेर त मलाई सपोर्ट गर्नुभयो नि, नत्र त हेर्ने नजर बदलेको भए त उहाँले त भन्नुहुन्थ्यो होला नि, यसो जानु पर्दैन, यो त मोडलिङ यस्तो कुरामा लाग्ने होइन भन्नुहुन्थ्यो होला सायद होइन। त्यही भएर मान्छेहरूको अब टाइम लाग्छ एकैचोटि चेन्ज आउनलाई धेरै होइन, नयाँ चेन्ज एडप्ट गर्न हामी मान्छेमा सक्दैन, कसैले सक्छ कसैले सक्दैन।
त्यही त एउटा हामीले होइन, हामीले सुन्दै आएको कि सुन्दै आउँछौँ होइन, राम्रो एउटा फ्यामिलीको मान्छेले ब्युटी उसमा मोडलिङ सेक्टरमा, ग्ल्यामर सेक्टरमा आफ्नो बच्चाहरूलाई पठाउँदैन भन्ने यो हामीले सुन्दै पनि आएको हो होइन।
त्यही भएर बिस्तारै एउटा हजुर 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 हजुर
मेरो विचार, यो मेरो विचार होइन होइन, मलाई लाग्दैन होइन, तर हामीले सुन्दै आएको छौँ नि होइन, सुन्दै त आइरहेको छौँ नि होइन।
हजुर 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 सुन्दै आएको कुरा हजुर छ त्यो।
भनेपछि यस्तो कन्टेक्समा पनि तपाईँलाई फ्यामिलीले पठाउनु भयो होइन, के छ सपोर्ट राम्रो छ यसको मतलब फ्यामिलीमा?
हजुर हजुर धेरै राम्रो छ। पुरा मेरो मम्मीलाई अब हजुरले भेट्नु भएको चाहिँ छैन होइन, मेरो मम्मी आउनुभएको थियो, मेरो मम्मीले अब जानुपर्छ जाऊ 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 होइन, she was so happy.
छैन होइन?
म त यहाँ जान लाग्यो भन्दाखेरि त जानुपर्छ। मेरो मम्मी एकदम अब पहिल्यैदेखि नै नेपालमा पनि Open mind भन्दा पनि उहाँ पनि समाजसेवामा लागेको मान्छे, नेपालमा होइन थुप्रै अर्गनाइजेसनमा बसेर अब अध्यक्ष सचिव भएर बस्नुभएको मेरो मम्मी।
Open mind.
अनि उहाँलाई चाहिँ अब मैले नै त्यो गर्दाखेरि एकदम खुसी लाग्ने कि एउटा समाजसेवा मेरो छोरीले चाहिँ मेरो बाटो चाहिँ अपनाएँ भने जस्तो उहाँलाई हुन्छ।
अपनायो।
अब मलाई त त्यस्तो लाग्दैन। अब यस्तो हुन्छ, अब कतिले त मन नपराउला होइन, अब त्यो मन नपराउने मान्छेको पछि लाएर सकिन्न होइन। हामी अब अगाडि बढ्दै जाने हो, जसले सपोर्ट गर्छ उहाँहरूको सपोर्ट लिँदै अगाडि बढ्दै जाने जस्तो मलाई लाग्छ।
अब पहिला एउटा भनौँ न, एउटा फ्यामिलीलाई टाइम थियो, फ्यामिली प्लस काम, यसै पनि बिजी लाइफ युकेको होइन।
हजुर हजुर यसै नै बिजी लाइफ हो, त्यो त हो,
अब नर्मल्ली बुढाबुढीको भेट हुन पनि अब एउटा दिन एउटा रात गरेर कहिलेकाहीँ भेटै नहुने लाइफ युकेको लाइफ होइन।
कहिले भेटै हुँदैन हो, त्यो त हो।
अब यसमा तपाईँको अर्को पनि थपियो अब त होइन, करियर आफ्नो ठाउँमा छ, अब फेरि यो ग्ल्यामर फिल्ड हो भन्ने कि मोडलिङ के यसलाई भनौँ न अब कसरी लिने होइन, अब यो फेरि थपियो।
हजुर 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 हजुर
अब टाइम म्यानेजमेन्ट कस्तो होला, सकिन्छ?
हेर्दै जाउँ है, म त त्यही भन्छु, गाह्रो त छ होइन।
गाह्रो छ है।
अब यसमा चाहिँ हजुर
अब आज यहाँ च्यारिटी भन्यो जानै पऱ्यो, भएन भने अब होइन, अब
यसमा त अब फुल सपोर्ट चाहिन्छ हस्बेन्डको।
एकदम
हस्बेन्डको सपोर्ट भएन भने त you can't go anywhere कि। अब किनभने बच्चा भएको मान्छेलाई अब हस्बेन्डले बच्चा हेरिदिनु भएन भने कहाँ त कता जाने, बच्चा लिएर जान पनि गाह्रो छ च्यारिटीमा होइन।
सकिँदैन। हो नि।
त्यही भएर हस्बेन्डको सपोर्ट चाहिँ एकदमै राम्रो हुनुपर्छ। मेरो हस्बेन्ड चाहिँ अब लकिली म त लकी वुमन भन्छु होइन, मैले त्यस्तो राम्रो हस्बेन्ड पाएँ। उहाँले चाहिँ मलाई हरेक स्टेप अफ मेरो लाइफमा चाहिँ सपोर्ट गरिदिनु भएको छ होइन। उहाँले मलाई अब म बच्चा हेर्छु तिमी जाऊ न त भनेर त्यस्तो भन्न त अब सायद कम हस्बेन्ड नै हुनुहुन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ।
अब यो अब आफूलाई त एउटा इन्करेज गर्नुभयो, यो ठाउँमा आउनुभयो होइन।
हजुर
अब कतिपय महिलाहरू हुन्छ, दिदीबहिनी आमा जति पनि हुनुहुन्छ, उहाँहरूले अझै पनि डराउनुहुन्छ आफ्नो बच्चाहरूलाई पठाउन होइन, यो भनेको त्यति राम्रो होइन, यसमा गए बिग्रिन्छ, अझै पनि कन्सेप्ट त्यो छ नि होइन।
हजुर हजुर राम्रो हजुर हजुर।
त्यस्तो आमाहरू महिला दिदीबहिनीहरूलाई के सन्देश दिनुहुन्छ कि तपाईँ होइन, यो नराम्रो होइन भन्नको लागि के भनेर सन्देश दिनुहुन्छ कि?
हजुर। म त उहाँहरूलाई के भन्छु भने अब तपाईँहरूमा, अब तपाईँहरूको म त के भन्छु भने जानुहोस् होइन, जानुपर्छ। यस्तो ब्युटी पेजेन्टहरूले चाहिँ आफ्नो आफूभित्र लुकेर रहेको प्रतिभाहरूलाई पनि कहिलेकाहीँ बाहिर निकाल्छ कि। किनभने कतिपय आइमाईहरूलाई कस्तो हुन्छ भने अब घरमा बसिन्छ, अब त्यही खाना भनौँ न बच्चा यताउता गर्दाखेरि ममा के ट्यालेन्ट छ भन्ने पनि बिर्सिसकेको हुन्छ कि।
हजुर।
यस्तो प्लेटफर्ममा गइसके पछाडि किनभने अब ट्यालेन्ट राउन्डहरू हुने यताउता हुँदाखेरि त्यो क्रिएटिभिटी झन् बढ्छ जस्तो मलाई लाग्छ होइन। तर अब यति यो होइन कि म अब जानु भन्दैमा अब घर परिवार सबै छोडेर होइन, बच्चा बुढा है मलाई चाहिएन, म त ब्युटी कन्टेस्टमा जान्छु भनेर चाहिँ त्यसरी गएर चाहिँ हुँदैन। किनभने विथ सपोर्ट अफ फ्यामिली होइन, तपाईँ अगाडि जानुहोस्, बढ्नुहोस्, केही गरेर देखाउनुहोस् समाजलाई भन्छु म त।
ए यो त भयो हामी अलिकति ब्युटी कन्टेस्टको बारेमा।
हजुर।
अब हामी एज अ नेपाली अब थोरै नेपालको बारेमा थोरै कुरा गरौँ है त।
हजुर। हजुर। हुन्छ। हजुर।
सपोज नेपालको तपाईँ पोलिटिक्समा कति कति
मलाई पोलिटिक्समा त्यस्तो केही जिरो नै हो मलाई त्यो केही थाहा छैन पोलिटिक्समा।
जिरो नै हो, जिरो नै हो है, केही थाहा छैन। नेपालमा एउटा भनौँ न पोलिटिक्स त्यति राम्रो छैन भन्छन् होइन।
अब नेपालको पोलिटिक्स हजुर राम्रो छैन भन्ने सुनिरहेको छु।
एउटा मात्रै तपाईँ एउटा मात्रै चेन्ज गर्नु पऱ्यो पोलिटिक्समा भने के चेन्ज गर्नु पर्ला नेपालमा?
म त नेतै चेन्ज गर्छु।
अहिलेको नेताले कामै गर्न नसक्यो
त्यस्तै लाग्छ मलाई, अब जो नेता आयो नि त्यस्तै हुन्छ जस्तो लाग्छ है। म त पुरै नेतालाई नै सिस्टम, पुरै सिस्टमलाई चेन्ज गरेर यङ नेता राख्ने कि भन्ने हो, राजा हुन्छ कि जस्तो मलाई लाग्छ होइन।
है।
तर मैले भने मलाई पोलिटिक्समा केही थाहा छैन होइन, त्यही भएर
है, भनेपछि नेता चेन्ज गर्नु पऱ्यो है।
नेतै चेन्ज गर्ने। हजुर।
अब एउटा इमेजिन गरौँ, कहिलेकाहीँ इमेजिनेसन पनि हुन्छ, कहिलेकाहीँ क्वेसनहरू इमेजिनेसनबाट पनि केही कुराहरू थाहा पाउन सकिन्छ तपाईँको बारेमा।
हजुर। हजुर।
सपोज भगवान् भेट भएर ल एउटा देशलाई यो एउटा चेन्ज गर्नु एउटा पावर दिन्छु भन्यो भने के चेन्ज गर्नु चाहनु देशमा?
मैले हाम्रो देशको पोभर्टी चेन्ज गर्छु होला।
पोभर्टी गरिबी कसरी हुन्छ?
हजुर। गरिबी। मैले कस्तो गर्छु भने सायद यो क्यापिटल सिटी काठमाडौँ नबनाएर अलि रिमोट एरियामा क्यापिटल सिटी राखिदिने होइन। त्यहाँ अब सबै फेसिलिटिजहरू चाहिँ उपलब्ध गराइदिने, जस्तो फेसिलिटिज भन्नाले हस्पिटल्स, एजुकेसन्स, युनिभर्सिटिजहरू जति पनि हुन्छ। त्यो भएपछि मान्छेहरू अलिकति माइग्रेट भएर त्यतापट्टि साइडमा जान्छ, त्यो डेभलप हुन्छ, त्यो डेभलप हुन्छ। अब यहाँको जस्तो सिस्टम ल्याउन सके त है नेपालमा कति हुन्थ्यो होला होइन, त्यो त अब सकिन्न।
यो त अब
तैपनि अब लाइक पब्लिक बसेसहरू चाहिँ अब यहाँको जसरी चलाइदिने नेपाल सरकारले होइन, एउटा नियमहरू, नियम मान्नु पऱ्यो, नियमहरूलाई चाहिँ स्ट्रिक्टली लागू गरिदिनु पऱ्यो।
नियम मान्नु पऱ्यो मेन कुरा त होइन, नियम मान्यो भने त्यो भयो।
त्यो चाहिँ अब छ। तर अब
अब एउटा महिला भएर जन्मिएकोमा खुसी हुनुहुन्छ?
हजुर किन खुसी नहुन, डेफिनेटली।
एकदम खुसी हुनुहुन्छ है। अर्को जन्ममा महिला हुन मन छ कि पुरुष हुन मन छ?
मलाई त महिलै भएर जन्मिनु मन छ।
कारण
महिला womanhood is very powerful जस्तो लाग्छ है मलाई।
है?
एकदमै पावरफुल होइन। अब हामी अब भनौँ न अब बच्चा पाउने पनि महिलै होइन, हामीले कति दुःख सङ्घर्षहरू सहन्छौँ नि त होइन।
त्यो त यो सङ्घर्ष अहिलेको देख्दाखेरि त अर्को जन्ममा त म त केटा हुन्छु भने त्यस्तो आउँदैन।
त्यसमा त्यस्तो आउँदैन मलाई त। I am very proud to be a woman.
proud है, Woman हुँदा प्राउड छ है।
एकदम प्राउड फिल गर्छु।
एउटा अहिले म एउटा समसामयिक कुरा गर्छु। हाम्रो देशमा जुन एउटा बलात्कार यति बढेर गएको छ हाम्रो देशमा, घटना इमेजिनभन्दा पनि बाहिर छ, सुनिरहनु भएको छ है?
हजुर। हजुर। हजुर, एकदम दुःख लाग्दो घटना छ डेफिनेटली, किन नसुन्ने।
के छ, के कारण होला यसको?
चेतना।
एउटा तपाईँ एउटा एजुकेटेड र एउटा नर्सिङ फिल्डमा पनि काम गर्ने एउटा महिला, सबै कुरा भएको हुनाले मैले यो क्वेसन गरेँ। मेन यस्तो हुनुको पछाडि के होला कारण हाम्रो देशमा?
चेतना, चेतना, एजुकेसनै नभएर हो जस्तो मलाई लाग्छ होइन।
चेतना नै हो। अनि कहिलेकाहीँ हामीले होइन
र अनि नेपालमा स्ट्रिक्ट रुल्स र रेगुलेसन हुनु पर्यो। अब यस्तो गर्ने मान्छेहरूलाई चाहिँ त्यतिकै चुप बाहिर छोडिदिने भयो, गभर्मेन्टले केही नगरिदिने भयो भने त उहाँहरूको आँट झन् बढ्दै जान्छ नि त। मलाई चाहिँ स्ट्रिक्ट रुल्स रेगुलेसन र प्लस एजुकेसन बोथ निडेड,
रोकथामको उपाय भनेको त्यो नै हो।
त्यो नै हो जस्तो मेरो ओपिनियनमा चाहिँ त्यो हो।
हाम्रो त प्रशासनै दबाउनुतिर लाग्छ, लुकाउनुतिर लाग्छ।
एक्ज्याक्टली। अब धनी बाउको छोराले गरेको छ भने त धनी बाउ त कता हो कता हो त्यो छोरा त होइन भन्नाले अब पावरहरू यताउता गरेर ऊ त यत्तिकै बच्छ नि त। त्यो स्ट्रिक्ट रुल्स रेगुलेसन भयो भने चाहिँ डेफिनेटली यो चाहिँ अलिकति कम हुन्छ। त्यही त हो नि, अब यहाँ हेर्नु न, हामी गाडी 30को बाटोमा 40मा किन कुदाउँदैनौँ?
भोलिपल्टै जान्छ, सकिन्छ।
हो, लेटर आउँछ नि त घरमा होइन।
आउँछ।
हो त्यस किनभने त्यो हामीलाई डर छ नि त भोलि पेनाल्टी तिर्नुपर्छ भन्ने, त्यही भएर हामी कुदाउँदैनौँ। त्यस्तै नेपालमा पनि अब एउटा रुल्स रेगुलेसन स्ट्रिक्टली राखिदियो र जनताले फलो गरिदियो भने त।
होइन, म अलिकति फरक विचार राख्छु यसमा है।
हजुर हजुर
अब कस्तो लाग्छ, जस्तो अब एउटा चेतनाको कुरा गर्नुहुन्छ, अब राम्रो दिमाग हुने मान्छेले त त्यो त गर्दै गर्दैन पक्कै पनि।
हजुर
त्यो दिमाग केही मान्छेले भनौँ न, अब म सधैँ छु, एकदम राम्रो छु, मैले गएर अल्कोहल भनौँ न 3 बोतल बियर पिएँ भने मेरो दिमाग अर्कै हुन्छ।
हजुर हुन्छ, त्यो त हुन्छ।
भनेपछि चेतना त मसँग थियो नि त, म राम्रो हुँदा त म राम्रो मान्छे थिएँ नि, तर खाइसकेपछि के हुन्छ, गयो नि चेतना, चेतना गयो।
हजुर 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 खाइसके पछाडि दिमागले कन्ट्रोल गर्दैन।
हो, एक्ज्याक्टली।
हजुर हजुर
भनेपछि मैले सुन्छु नेपाल भनिरहेको, ओहो चेतनाको कमी, यसको कमी, त्यसको कमी, सबै कुराहरू भनेर सुनिन्छ होइन।
हजुर हजुर
तर भनौँ न मान्छेले त्यो ड्रग्सहरूलाई, ड्रग खाइरहेछ भने त्यसो दिमागले कामै गर्दैन, तर ड्रग्स नखाँदा त राम्रै हुन्छ नि त।
हजुर हजुर त्यो ड्रग्सेसहरूको त अब उनीहरूको दिमाग। हजुर हजुर
भनेपछि चेतना त त्यहाँ गुम्यो नि त।
अँ अब ड्रग्स खाइसके पछाडि गुमाउँछ डेफिनेटली।
पढेकै मान्छेले पनि चेतना गुमाउँछ।
अब ड्रग्स एडिक्सन भनेपछि त सिद्धिहाल्यो नि कुरै होइन।
एक्ज्याक्टली एक्ज्याक्टली। मैले भन्नु केही कुराहरूले गराउँछ त्यो कुरा, त्यसलाई प्रोत्साहन गर्ने भनेको मैले जतिसुकै पढौँ, मैले पिएचडी गरौँ, मैले केही कुरा नराम्रो लिएँ भने मेरो दिमागलाई नै त्यसले कन्ट्रोल गरिदिन्छ अनि नराम्रो काम हुन्छ।
हजुर गराउँछ। हजुर हजुर त्यो त हो डेफिनेटली।
पक्कै पनि राम्रो गर्ने मान्छेहरूले त यस्तो त गर्छ जस्तो मलाई लाग्दैन। दिमाग केही पनि नखाने, केही पनि सधैँ।
त्यो त अब यस्तो काम गर्ने नै नराम्राले त हो नि त, राम्रो मान्छे त यसै नै राम्रो भइहाल्यो, उनीहरूले यस्तो काम गर्दै गर्दैनन् होइन।
हो, एक्ज्याक्टली एक्ज्याक्टली। हो नि,
तर अब सायद त्यो पनि होला, किनभने ड्रग्स एउटा एडिक्सनमा लगाइसकेपछि मान्छेलाई कन्ट्रोल हुँदैन, आफ्नो दिमागको मेन्टल्ली उनीहरू ब्यालेन्स हुँदैन, इम्ब्यालेन्स हुन्छन्, सायद त्यस्तै नतिजा होला सायद यो रेप्स एब्युजहरू यताउति।
एउटा हो चेतनाको। एक्ज्याक्टली। हुनसक्छ। छोटो लुगा लगाएर मात्रै हुन्छ र त्यस्तो
हुँदैन, त्यो त म त मान्दिनँ। यहाँ पनि त लगाउँछ नि, लगाउँदैनन् र यहाँ छोटो लुगा?
है?
यो त हो नि, हो नि होइन, त्यस्तो होइन।
नलगाएकै पनि भेटिन्छ।
त्यो त अब आफूले के लाउन पर्ने, त्यो केटीहरूले के लाउनु नलाउनु त्यो त उनीहरूको चोइसको कुरा हो जस्तो मलाई लाग्छ होइन। केटा मान्छेले पनि त जे लाएर हिँड्दा पनि खोइ कसैले केही भनेको छैन त। त्यो भएर त्यो लुगाले चाहिँ मलाई त्यस्तो होला जस्तो चाहिँ लाग्दैन।
लुगा हेऱ्यो भने लुगाको मात्रै कारण होइन भन्नु। लुगाको मात्रै हुने भए त त्यो 3 वर्षको बच्चाले त के लुगा लगाएको छ
होइन, डेफिनेटली त्यही त होइन, त्यो लुगाको कारणले त होइन।
होइन? भनेपछि
त्यही हो, मान्छे अब के एडिक्सन भएको मान्छे हुनु पऱ्यो, जसको चाहिँ मेन्टली इम्ब्यालेन्स भएको हुनु पऱ्यो।
एक्ज्याक्ट।
अब के भने चाहिँ अब धनी बाउका बिग्रेका छोरा भन्छ नि, के अरे मतलब नभएको, जे गरे पनि हुन्छ, मेरो ड्याडको पावर छ भन्ने त्यस्तो भयो।
मैले जे गरे पनि केही हुँदैन।
अनि एउटा चाहिँ एजुकेसन पनि हो, धेरै फ्याक्टरहरू छ, यही नै हो भनेर त भन्न सकिनँ, तर अब कन्ट्रिब्युटिङ फ्याक्टरहरू धेरै छ जस्तो मलाई लाग्छ।
के छ अब सजायका कुरा आउँछन्, मृत्युदण्ड चाहियो भन्छन् होइन, तात्छन् नेपालमा त आन्दोलन गर्छन्, फाँसी दियो फाँसी।
हजुर हजुर
के छ मृत्युदण्ड दिएर समस्या समाधान हुन्छ?
अब सायद हुन्छ जस्तो लाग्छ मलाई चाहिँ लाग्छ है।
सपोर्ट गर्नुहुन्छ?
किनभने फाँसी म नै जस्तो पनि मान्छेलाई अब तपाईँले एकदम अल्कोहलिक मान्छे भेट्नुभयो नि होइन, त्यो अल्कोहलिक मान्छेलाई पनि आफ्नो ज्यानको माया हुन्छ कि, त्यो त्यतिसम्मको ज्ञान चाहिँ उनीहरूलाई हुन्छ, जतिसुकै उनीहरू रक्सी खाए नि नखाए पनि होइन, उनीहरूलाई त्यो ज्ञान हुन्छ।
छ, हुन्छ
म मर्छु, अब मैले चाहिँ यस्तो काम गरेँ भने मलाई नै मारिदिन्छन् भने पछाडि त सायद यो क्राइम चाहिँ अलिकति रोकिन्छ कि जस्तो मलाई चाहिँ फिल हुन्छ है।
है।
किनभने आफ्नो ज्यानको माया कसलाई लाग्दैन, जसलाई पनि लाग्छ नि, जस्तो मलाई चाहिँ फिल हुन्छ।
अब यति धेरै ह्युमन राइट्सका कुरा, यति धेरै ह्युमन राइट्सका कुरा गर्छन्, अब अहिलेको जमानामा।
अब नेपाल सरकारको होइन, अब मलाई कस्तो लाग्छ भने ह्युमन राइट्स हुनुपर्छ होइन। अब यति मान्छे, कोही मान्छे निर्दोष मान्छेले चाहिँ सजाय पाउँदैछ भने चाहिँ there comes human right होइन। जो मान्छेले चाहिँ गलत गरिरहेको छ भने they doesn't have human right, they doesn't deserve to be have the right. किनभने उनीहरूले गल्ती गरिसके पछाडि चाहिँ राइटको कुरा खोजेर चाहिँ हुँदैन। उनीहरूलाई त राइट रङ थाहा थियो भने किन त्यो गल्तीको गरियो त?
तर एउटै कुरा छ कि अब ठिक छ, अब जस्तो यहाँ टु बी मृत्युदण्ड भन्यो भने डराउँछन् आफ्नो ठाउँमा छ।
हजुर
नेपालमा के छ, मसँग पैसा छ भने एउटा कृत्रिम मान्छेलाई समातेर ल्याएर त्यो झुन्डिन्छ, धनी बाउ बच्छ भने झन् नराम्रो भएन।
धन्यवाद। अब
तपाईँले अहिले करेन्टली पनि एउटा केसमा पनि दुई तिनजना समातेर टर्चर दिएर स्वीकार लगाएर लास्टमा गएर झुन्डिने त त्यो मान्छे हो, असली मान्छे त झुन्डिँदैन।
हजुर त्यही त नि, त्यही त कुरो आयो नि, त्यही त पोलिटिक्स आयो नि त होइन, त्यही कुरा आयो, समस्या समाधान भएन।
यही त यही कुरा आयो। त्यही भएर झुन्ड्याउनु मात्रै पनि समस्या समाधान होइन। रियल इन्भेस्टिगेसन हुन्छ र रियल मान्छेलाई झुन्डाइन्छ भने त्यो ठिक छ, तर हाम्रो जस्तो देशमा रियल मान्छे नै समातिँदैन प्राय प्राय केसमा हामी सबैमा नहुनु, प्राय केसहरूमा छ त्यस्तो।
समातिँदैन त्यही
ठिक छ, त्यो यहाँको विचार थियो होइन, आफ्नो पर्सनल विचारहरू भयो होइन।
भन् हजुर
अब एउटा मैले अलिकति इन्टरटेनिङ सोध्छु, सबैभन्दा मनपर्ने सेलिब्रेटी?
हजुर भन्नाले नेपाली संसारमा हुँदा मलाई त माधुरी दीक्षित मेरो एकदम फेभरेट एक्ट्रेस होइन, बच्चैदेखि एकदम मनपर्ने, मल्टी ट्यालेन्टेड लाग्छ उहाँ।
होइन, संसारमा सबैभन्दा मनपर्ने केटी?
अन्त सबै एक्ट्रेसहरू हुनुहुन्छ होइन।
केटी, त्यो त केटीको कुरा भयो, केटा
केटामा मलाई शाहरुख खान।
है? ओहो, एक दिन डेटिङ जाउँ भनेर कहाँ संसारको एउटा ठाउँ रोक्नुहोस् त, कहाँ जानुहुन्छ?
म स्विजरल्यान्ड जान्छु होला।
शाहरुख खान है, संसारकै सबैभन्दा मनपर्ने।
हजुर, मलाई कस्तो थियो भने पहिल्यै बच्चादेखि नै होइन स्विजरल्यान्ड चाहिँ मेरो ड्रिम कन्ट्री होइन। मलाई चाहिँ फोटो हेरेर म चाहिँ स्विजरल्यान्डै जान्छु भने जस्तो लाग्थ्यो।
त्यो फोटोहरू हेरेर।
अनि मेरो बेस्ट फ्रेन्ड चाहिँ स्विजरल्यान्ड गएको थियो, उसको नाम चाहिँ स्तुति श्रेष्ठ हो। अनि ऊ स्विजरल्यान्डबाट आउँदाखेरि चाहिँ उसले मलाई गिफ्टहरू ल्याइदिन्थ्यो होइन, म नि जान्छु भने जस्तो मलाई लाग्थ्यो कि। अहिले चाहिँ म गएको छैन म होइन, अब डेफिनेटली जान्छु घुम्नलाई चाहिँ, तर Switzerland is my favourite destination.
हाम्रो पोखरा किन हुन सकेन?
पोखरा पनि is beautiful होइन, किन नहुनु पोखरा छैन नि, डेफिनेटली छैन नि पोखरा।
स्विजरल्यान्डभन्दा कम छ अनि
तर एक्चुली भन्नुपर्दाखेरि म पोखरा गएको छैन है, गएको छैन।
अहिलेसम्म। अब पोखराको त कुरै छोडिदिउँ, अब अहिले त राराताल मुस्ताङ के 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 अहिले त हामीले सिनहरू हेऱ्यो भने त संसारको कुनैभन्दा हाम्रो देश कमी छैन
के भन्नु, त्यही त नि, सिनहरू हेऱ्यो हाम्रो देश केहीमा कमी छैन जस्तो मलाई फिल हुन्छ अहिले होइन। म गएको छैन, तर मेरो अब मैले नेपाल गएँ भने अर्कोचोटि चाहिँ मेरो घुम्ने प्लान छ आफ्नै नेपाल कन्ट्री। कति ठाउँमा हामी पुगेकै छैनौँ होइन, त्यही भएर।
छैन। इभन हामीले लुम्बिनी कस्तो कस्तो लुम्बिनी कस्तो भइसक्यो थाहै छैन, देखेकै छैन होइन, कस्तो लुम्बिनी कस्तो भइसक्यो
हजुर हजुर, देखेकै छैन नि, अब गएकै छैन होइन। अब म यहीँ आएको 10 वर्ष भइसक्यो है।
है।
अन्त
अब यति धेरै कुराहरू छ संसारमा, सबैभन्दा खुसी केले दिन्छ तपाईँलाई?
सबैभन्दा खुसी
केले दिन्छ? के पाउँदाखेरि अथवा केसँग बस्दाखेरि अब केही कुरा हुन्छ नि, ओहो म यो भयो भने यति खुसी हुन्छु, त्यो हुन्छ नि, त्यस्तो केले दिन्छ सबैभन्दा खुसी
मलाई त सबैभन्दा खुसी मेरै परिवारसँग लाग्छ।
है? परिवारसँग टाइम स्पेन्ड
परिवारसँग टाइम स्पेन्ड, मैले हस्बेन्ड, मेरो फ्यामिली, मम्मीहरूसँग टाइम स्पेन्ड गर्न पाएँ भने त्यो जतिको खुसी मलाई केही लाग्दैन।
है। अब आजसम्मको लाइफमा सबैभन्दा बढी खुसी भएको क्षण सम्झिनु पऱ्यो भने
हजुर, सबैभन्दा बेसी खुसी भएको क्षण त अहिलेसम्ममा त यही मिसेस नेपालीको 2018कै टाइटल थियो होला।
है? युके आउनु पाउँदाखेरि त्यति खुसी हुनुभएको थिएन
त्यति खुसी भएको थिएन म सर, अनेस्टली भन्नुपर्दाखेरि यो टाइटल जित्दाखेरि त म एकदमै खुसी छु।
है? है, एकदमै दुःख पाएको क्षण के छ?
मेरो दुःखको क्षण त धेरै नै छ होइन।
एउटा मात्रै
अब एउटा मात्रै भन्दाखेरि चाहिँ म 2009मा लन्डन आएको होइन। अनि त्यतिखेर चाहिँ अब भने नि स्टुडेन्टको अब धेरै माहौलहरू थियो, काम पाउन एकदम गाह्रो होइन।
लाइफ धेरै स्पिड
अनि अब म घरबाट काम खोज्दै सेन्ट्रल लन्डन गएको थिएँ। त्यो घरबाट निक्लिँदाखेरि चाहिँ कस्तो थियो भने घाम लागेको थियो होइन, त्यही भएर पातलो टी सर्ट जिन्स लगाएर म हिँडेँ। भरे फर्किँदाखेरि चाहिँ एकदमै स्नोफल भएर ट्रान्सपोर्टेसनहरू सबै बन्द भइदियो कि। अनि मैले ट्रेनर्स लगाएको थिएँ, तर स्नोफल यत्रो ठुलो भइदियो कि, यति ठुलो भइदियो कि त्यो सबै म स्नोमै म भिजेँ क्या पुरै भिजेर। अनि म अब न त्यहाँ तातो पानी छ खानलाई होइन, पन्जा पनि लिएर गएको थिएन, पातलो लुगा थियो। म यसरी कामेर त्यो बस स्टपमा बस कुर्दै बसेँ कि। त्यतिखेर मेरो आँखाबाट आँसु आयो होला कि, ए भगवान् म किन आइछु होला त यो लन्डन भन्ने ठाउँमा। त्यो जस्तो दुःख मलाई संसारमा कहिले पनि भएन जस्तो मलाई लाग्छ है।
है,
त्यो अब खुट्टा पनि आफ्नो अब एकदम पुरा हिउँले खाइसकेको होइन, हातले गरेको।
तलपट्टि त पुरै
घर पुगेर मैले तातो पानी मात्र खान पाउँदाखेरि म स्वर्ग पुगे जस्तो महसुस भयो कि त्यतिखेर।
है
त्यो चाहिँ मेरो एकदम दुःखको क्षण थियो क्या। स्नोमा त्यत्रो 2 घन्टा बस कुरेर बसेँ, स्नोमा फल भएको छ भएको छ है। त्यो चाहिँ मैले कहिले पनि बिर्सिन सक्दिनँ।
है। अब करिब करिब हामी लामो कुराकानी पनि गरियो। अब एउटा अन्तिम अन्तिममा म एउटा सोध्छु, मिसेस युके जितिसके पछाडि सेलिब्रेसन कसरी गर्नुभयो,
हजुर, मैले त्यस्तो सेलिब्रेसन भनेर अब पहिला घर गएँ होइन।
कोसँग कसरी?
म अब मेरो हस्बेन्ड चाहिँ किनभने त्यो लास्टसम्म बस्न पाउनु भएन बाबुले गर्दाखेरि, अनि बाबु लिएर घर आउनुभएको थियो। म घर पुग्दाखेरि 2:30-3 बजिसकेको थियो। अनि हस्बेन्डलाई उठाएँ, सुत्नुभएको थियो, थाहा थियो उहाँलाई, लाइभहरू हेरिरहनु भएको थियो।
थाहा थिएन तपाईँले जित्नु भएको?
म गएँ, जिताएँ, उठाएँ, अनि फोटोहरू खिच्यौँ हामीले होइन। अनि उहाँले अनि कङ्ग्रेचुलेसन बुढी, I knew you gonna win this and you deserve it भनेर भन्नुभयो। धेरै खुसी लाग्यो होइन। अनि त्यस पछाडि अनि हामी अब कतै जाने सेलिब्रेट गर्ने भनिराखेकै थियौँ, तर त्यस्तै त हो नि। अनि लाइफ बिजी बिजी भयो, फेस्टिभल्सहरू पनि आइराखेको होइन, सेलिब्रेसनै केही गर्नै पाएको छैन, गर्नै पाएको छैन।
सेलिब्रेसनै छैन अहिलेसम्म? छैन अहिलेसम्म
अब मेरो काममा चाहिँ कामकोहरूले चाहिँ मलाई फ्राइडे चाहिँ लाँदै हुनुहुन्छ होइन, एउटा ट्रिट जस्तो दिनलाई लागि। त्यो चाहिँ अहिले फिक्स भएको छ। अरू चाहिँ अहिलेसम्मलाई चाहिँ केही नै गर्ने भ्याएकै छैन भनौँ न, टाइम टेबल नमिलेर।
है।
तर अब गरिन्छ, आफ्नो परिवारसँग त सधैँ सेलिब्रेसन नि होइन, आफ्नो परिवार साथमा भए पछाडि जहिले पनि गर्न सकिन्छ।
ठिक छ, ठिक छ, ठिकै छ।
अब यो त भयो हाम्रो सम्पूर्ण कुराहरू। अब मिसेस युकेको बारेमा, तपाईँको फर्दर प्लानिङको बारेमा के छ? अब यहीँ बसेर काम गर्ने प्लानिङ कि नेपाल जाने अथवा नेपालमा पनि के गर्छु भन्ने केही छ सोचाइ?
अब अहिलेसम्म त मैले त्यस्तो केही सोचेको छैन होइन, अब यतै बसिन्छ कि नेपाल गइन्छ कि त्यो चाहिँ केही सोचेको छैन होइन। अब हेर्दै जाउँ के हुन्छ होइन, अब के के गर्न सकिन्छ अब त्यो गर्दै जाने हो।
छैन, यहीँ नेपाल गएर काम गर्ने इच्छा छ
नेपालको आफ्नो देशमा गएर काम गर्ने इच्छा कसलाई नहोला होइन, अब यहीँ लाइफ यहीँ जान्छ क्या, त्यही त गुनासो छ नि त।
है? भन्दा भन्दै लाइफ यहीँ जानु थियो नि मिसेस।
अब आफ्नो देशको माया लाग्छ होइन, जता जता गए पनि आफ्नै देश सम्झिन्छ नि त। चाडपर्वमा त झन् स्पेसली कति याद आउँछ आफ्नो देशको होइन। अब हेरौँ भाग्यले कता डोराउँछ होइन, आफू अब के के हुन्छ लाइफमा त्यो त अब अनप्रेडिक्ट छ, गर्दै जाने हो, दुःख गर्दै सङ्घर्ष गर्दै जाने हो, भविष्य कसले देखाएको छ, म त त्यही भन्छु।
ठिक छ। अब हामी दर्शकवृन्द, हामी यति लामो कुराकानी गऱ्यौँ हाम्रो 2018 मिसेस नेपाल युके मिनु लामिछानेजीसँग। र अन्त्यमा मैले सोध्न बिर्सेको र तपाईँलाई यो सोधियो हुन्थ्यो, मैले यसको एन्सर दिन्थेँ भन्ने हुन्छ नि कुनै कुरा, त्यस्तो केही छुटेको भए?
हजुर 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 हजुर। छैन, एकदम राम्रो कन्भर्सेसन भयो हाम्रो, एकदम क्याजुअल टक जस्तो होइन, एकदम खुसी लाग्यो। अब हजुरले अलिकति राजनीतिको बारेमा पनि सोध्नुभयो, हुन त म राजनीतिक मान्छे होइन होइन, तैपनि अलिकति आफ्नो ओपिनियन दिन पाएँ त्यसमा, त्यो पनि खुसी लाग्यो। त्यस्तो त मलाई केही छुट्या जस्तो लाग्दैन होइन।
केही भनौँ जस्तो छ दर्शकहरूलाई भने अन्तिममा छुटेका कुराहरू?
हजुर हजुर। म अब दर्शकवृन्दहरूलाई चाहिँ धेरै धेरै नमस्कार दिन चाहन्छु। अन्तिममा पनि उहाँ यहाँहरू सबैले मलाई सपोर्ट गरिदिनु भयो। म अहिले मिसेस नेपाल युके 2018 को विनर भएँ। अनि स्पेसली लाइक नेपाल.कमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। राजेन्द्र पौडेल दाई यहाँ हुनुहुन्छ मेरो साथमा, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो व्यवस्था यस्तो बिजी लाइफमा होइन टाइम निकालेर मेरो इन्टरभ्यू अब लिन यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म त सबैजनालाई किप सपोर्टिङ मी होइन। अब there is so many things we need to do for the society होइन, and I will be doing really hard job, please keep and keep supporting me भन्छु। त्यसरी मायाहरू पुरा बर्साइदिनु म माथि होइन, सपोर्टहरू सधैँ दिइराख्नु भनेर म त्यही भन्छु।
हस् त दर्शकवृन्द, आजलाई बिदा लिन चाहन्छु।
हजुर हस्।
लाइक नेपाल हेर्दै आइरहनु भएको छ, सपोर्ट गर्दै आइरहनु भएको छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। यस्ता हामी बेलायतमै रहेर पनि बेलायतमा रहेका विभिन्न व्यक्तित्वहरूसँग यसरी नै कुराकानी गर्दै जाँदैछौँ र यहाँहरूलाई जानकारी गर्दै जाँदैछौँ भन्दै आजको लागि बिदा लिन चाहन्छु। हस्, नमस्ते।
नमस्ते।